सेटको टप 20 क्वेसनहरूमध्ये आज हामी एक नयाँ क्वेसनको साथ उपस्थित भएका छौँ। फेरि अझ क्वेसन नम्बर 7 मा छ। यो पनि इलेक्सनसँग नै सम्बन्धित क्वेसन छ र इलेक्सनसँग सम्बन्धित क्वेसनले धेरै डाउट प्रोड्युस गर्ने हुनाले हामीले चाहिँ यसलाई बढी प्र्याक्टिस गर्नुहोला, बढी महत्त्वका साथ यसलाई हेर्नुहोला। र क्वेसन नम्बर 7 मा छ, In an election of municipality, two candidates A and B stood for the post of mayor and 25,000 people were in the voter list. Voters were supposed to cast the vote for single candidate. 12,000 people cast a vote for A, 10,000 people cast a vote for B and 1,000 people cast vote even for both भन्छ। त एउटा नगरपालिकाको मेयर पदको लागि चुनावमा दुईटा क्यान्डिडेटहरू उठे, ए र बी। त दुईटा क्यान्डिडेटहरूमध्ये अब त दुईटा क्यान्डिडेट उठिसकेपछि हाम्रो नगरपालिकाको भोटर लिस्टमा चाहिँ कति मानिसहरू रहेछन् भनेपछि 25,000 people were in the voter list भन्छ क्वेसनले। 12,000 cast vote for A, 12,000ले चाहिँ एलाई भोट गरे। 10,000 people cast vote for B, 10,000 जनाले बीलाई भोट गरे र 1,000 people cast vote for even vote for both भन्छ। त 1000 पिपुलले अथवा 1000 जनाले के गरिदिएछ? दुइटैलाई भोट दिए। Write the number of voters in set notation. Question number एमा छ। बीमा छ, Show these information in Venn diagram भन्छ। How many people didn't cast a vote, find it भन्छ। Compare the valid vote and invalid vote भन्दैछ। त यसलाई सोल्युसन गर्दाखेरि सुरुको क्वेसन नम्बर एमा सिधै total number of voters in set notation भनेको छ। नम्बर अफ भोटर भनेको एन अफ you हो, त्यो भनेको 25,000 छ। हामी यसलाई सिधै लेख्न सक्छौँ। क्वेसन नम्बर बीमा भन्छ, Show the information in Venn diagram भनेको थियो। त्यसमा भेन डायग्राममा राख्नुभन्दा पूर्व माथिका कुराहरूलाई हामी एकचोटि सर यहाँ लेखिदिनेछौँ। एन अफ ए भनेको कति थियो? 12,000। एन अफ बी भनेको कति छ? 10,000। र दुइटैलाई भोट गर्ने ए इन्टरसेक्सन बी भनेको कति छ? 1000। यति कुराहरू हामीलाई थाहा छ। त भने अब भेन डायग्राममा देखाइदिने। त 1,000 people cast vote even for both भनेको थियो। दुइटैलाई भोट गर्ने भनेको 1000 हुन्। त्यो 1000लाई हामी इन्टरसेक्सन पार्टमा राखिदिन्छौँ। त एलाई भोट गर्ने कति छ? 12,000। 12,000 त हो, तर यी थाउजन्डले के गरेका? दुइटैलाई भोट दिएका हुन् भने यो 12,000बाट यो 1,000 हामी घटाइदिन्छौँ। त 11,000 हाम्रो पिपुलले कसलाई भोट गरेका हुन् त? एलाई। बीमा कति थियो? 10,000। 10,000ले कसलाई भोट दिएको? बीलाई। भनेपछि यो थाउजन्डले त बीलाई पनि दिएको छ। भनेपछि टोटल कति बच्यो त यहाँ? 9,000। त बाहिर पनि होला, भोट नगर्नेहरू पनि होलान्, त्यसलाई हामी अहिले यक्स सपोज गरेर राखिदिन्छौँ। यति हाम्रो भेन डायग्राम भयो। क्वेसन नम्बर सीमा भन्थ्यो, How many people didn't cast a vote? योभन्दा अगाडिको क्वेसनमा पनि सेम क्वेसन थियो, कति मानिसहरूले भोट खसालेनन्। त्यसको लागि हामीले के गर्नु पर्यो त? पहिला भोट खसाल्नेको सङ्ख्या निकाल्नु पर्यो। The number of people who cast vote is equal to who cast vote. यो भनेको हाम्रो N of M union A union B हो। त therefore n of A union B भनेको फर्मुला छ हामीसँग, n of A plus n of B minus n of A intersection B। त एन अफ ए भनेको कति थियो? माथि डाटा दिएको छ, 12,000 plus 10,000 minus 1000 गरिदिने। यो घटाउँदाखेरि कति हुनेछ त हाम्रो तपाईको 21,000 भइहाल्यो। त 21,000 ले के गरेका हुन्? भोट खसालेका हुन्। Therefore people who didn't cast vote, vote नखसाल्नेको संख्या भनेको टोटल कति थियो? एन अफ युबाट N of A union B घटाइदिनेछौँ। त टोटल भोटर लिस्टमा कति थिए? 25,000 माइनस भोट खसाउनेको संख्या कति थियो? 21,000 भनेको 4,000 पिपुलले भोट खसालेका थिएनन्। यसरी हामी निकाल्न सक्छौँ। देयरफोर भोट नखसाल्ने सङ्ख्यालाई कसरी जनाउन सक्छौँ? ए युनियन बी कम्प्लिमेन्ट भनेर। यो कति आयो हाम्रो? 4,000। त अर्को क्वेसन भन्छ डी नम्बरमा valid vote and invalid vote निकालेर कम्पेयर गर भन्न खोजेको। क्वेसन नम्बर डीमा compare the valid vote and invalid vote भन्थ्यो। त भ्यालिड भोट भनेर हामीले योभन्दा अगाडिको क्वेसनमा पनि गरेका छौँ, N not A plus N not B मात्रै हो। त्यो भेन डायग्राममा हेर्ने हो भने कति छ? एन not एमा 11,000 प्लस एन not बीमा कति छ? 9,000। यो भनेको तपाईँको कति आउनेछ? 20,000। त 20,000 भनेका के हुन्? भ्यालिड भोट हुन्। यसलाई हामी भ्यालिड भोटलाई कसरी जनाउँछौँ? N not A plus N not B. त इनभ्यालिड भोट भनेको हाम्रो 1000 दिएकै छ, इन्टरसेक्सन पार्टमा भनेको इनभ्यालिड भोट हो। त इनभ्यालिड भोटलाई सिधै 1000 भनेर लेखिदिने। Therefore ratio of valid vote and invalid vote is equal to valid vote भनेको तपाईको 20,000 आयो, अपन गरिदिने रेसियो निकाल्नको लागि। इनभ्यालिड भोट भनेको 1000। त कति आउँछ रेसियो? 3 0 काट्नु होला, त 20:1 आउनेछ। 20:1। Therefore required ratio is 20:1 भनेर हाम्रो यो फाइनल आन्सर हुनेछ। त यो क्वेसनलाई पनि इम्पोर्टेन्सका साथ हेर्नुहोला। Thank you.